नमस्ते। सधैँ डियर कल्याणको कथा सुनेर आँखाभरि आँसु बनाउने, आँखाभरि आँसु तिलपिल गराउँदै डियर कल्याणको कथा सुन्ने मान्छे आज म आफ्नै कथा लिएर आएको छु। जिन्दगीमा धेरै अरूको कथा सुनियो, धेरै रोइयो, कठै कस्तो दुःख परेको रहेछ भनियो, आँखाभरि आँसु बनाउँदै कथा सुनियो। तर आज आफ्नै जीवनमा यस्तै कथा पर्दा कसले सम्हाल्ने, कसरी सम्हाल्ने? आँखाभरि आँसु त छँदै नै छ, तर पनि उसकै लागि भए पनि जिउँदैछु, जिइरहेको छु। जब जीवनमा आफूले सबैभन्दा धेरै विश्वास गरेको मान्छेबाटै धोका हुन्छ नि, त्यसपछि जीवन जिउनुको कुनै अर्थ छैन जस्तो लाग्छ। हो, आज मलाई यस्तै भएको छ। मेरी उनी कुनै दिन हाम्रो सम्बन्ध यस्तो थियो, एक अर्का बिना हामी एकछिन पनि एक पल पनि छुटिन सक्थेनौँ। हरेक कुराहरू एक अर्कामा सेयर हुन्थ्यो। उनको कुराहरू मलाई भन्थिन् र मेरो कुराहरू म उनीलाई सेयर गर्थेँ। तर बिस्तारै त्यो अवस्था रहेन र बिस्तारै उनीमा चेन्जिङ हुँदै गयो, उनी चेन्जिङ हुँदै गइन्। खै किन त्यो मलाई थाहा भएन। तर मैले गर्ने माया जति हिजो थियो आज पनि त्यति नै छ। तर पनि तिम्रो माया किन यसरी आज चेन्ज भयो? हे काली, मैले तिम्रो लागि के गरिन भन त? तिमीले जीवनमा गल्तीमा गल्ती, गल्तीमा गल्ती गर्दै गयौ, तर पनि मैले तिम्रो गल्तीलाई आफ्नै ठानेर, आफ्नै ठानेर माफी दिँदै गएँ। तर तिमी कहिल्यै पनि सुध्रेनौ। मान्छेबाट जिन्दगीमा एकचोटि गल्ती हुन्छ, दुईचोटि गल्ती हुन्छ, तीनचोटि गल्ती हुन्छ, तर चारचोटि गल्ती भयो भने कसरी सम्हाल्नु? त्यो पनि आफ्नै मान्छेबाट, सँगै जिउने, सँगै मर्ने कसम खाएको, बाचा गरेको मान्छेबाट जब धेरै घात हुन्छ नि, त्यसपछि जिन्दगी खै के हो के हो। मान्छे पागल हुन्छ। मान्छे किन पागल हुन्छ होला, मान्छे किन डिप्रेसनमा जान्छ होला भनेर कुनै दिन मैले सोच्ने गर्दथेँ। तर आज आएर मलाई यो सबै कुराहरू छर्लङ्ग भयो। जिन्दगीमा जसको लागि यति धेरै दुःख गरिन्छ, जसको लागि घाम पानी रगत पसिना गरेर एक एक गरेर जसको लागि सङ्घर्ष गरिन्छ, उसैबाट धोका पायो भने अनि बल्ल थाहा हुँदो रहेछ जिन्दगी भनेको के हो। हो, आज मलाई थाहा भएको छ जिन्दगी भनेको के हो। काली, तिमीले मलाई जिन्दगीमा यति धेरै चोट दिएकी छौ, यति धेरै चोट दिएकी छौ, त्यो गन्ने हो भने आज समुद्रको पानी जति हुन्छ होला। मैले तिम्रो लागि के गरिन? मैले तिम्रो लागि मेरै साथीसँग झगडा गरिन कि, मैले तिम्रो लागि मेरै आफन्तीसँग झगडा गरिन कि, मैले तिम्रो लागि आफ्नै दाइभाइसँग झगडा गरिन कि, मैले तिम्रो लागि आफ्नै बाउआमासँग झगडा गरिन कि? तर तिमीले केही पनि बुझिनौ। जीवनमा मलाई रुवाउँदै गयो, रुवाउँदै गयो, चोटमाथि चोट दिँदै गयो, घातमाथि घात दिँदै गयो। हे, अब त अति भयो, अब त अति भयो, म सहन सक्दिनँ। मेरो मुटु छिया छिया भइसक्यो, मेरो कलेजो छिया छिया भइसक्यो, म अब जिउन नसक्ने अवस्थामा पुगिसकेँ। भो, मलाई अब योभन्दा धेरै चोट पीडा नदेऊ। बरु मलाई सिधै भन, मेरो जीवनबाट टाढा जानुहोस्, मेरो जीवनबाट सधैँको लागि टाढा जानुहोस् भन। म हाँसी हाँसी तिम्रो जीवनबाट टाढा जान तयार छु, तर म तिमीले दिएको चोट म सहन सक्दिनँ, म सुन्न सक्दिनँ, म हेर्न सक्दिनँ। म अति भइसकेँ, म विवश भइसकेँ, म यति धेरै चोटहरू अब सहन सक्दिनँ। हे काली, मैले तिमीलाई गर्ने मायामा कोही कुराको कमी छ भने भन। तपाईँले गर्ने माया मलाई यसरी भएन, तपाईँले गर्ने मायामा यो तरिका भएन, मलाई यसरी माया गर्नुहोस्, मलाई यसरी माया गर्नुहोस् भन। म तिम्रो लागि जे पनि गर्न तयार छु, तर यसरी मलाई चोट दिँदैन जाऊ। हे काली, अब त तिमी सानी बच्चा छैनौ, तिमी त अब धेरै ठुली भइसक्यौ, तिमी त अब धेरै कुरा बुझ्ने भइसक्यौ, तर पनि किन तिमी मलाई बुझ्दिनौ?
तिमीले ममा त्यस्तो के खोट पायौ, तिमीले ममा त्यस्तो के देख्यौ र तिमी मबाट टाढा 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 हुँदैछौ।